देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरू, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी चोपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योगफलसँगै हजुरहरूको क्वेसनको आन्सर पनि दिनु पर्यो। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। सोमबार साउन ४ गते जुलाई 20 तारिक छेपा ढुक अर्थात् तिब्बती छैटौँ महिना छुते धावाको 6 गते तिथि षष्ठी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम आगो खाम, वर्ग गोरु वर्ग परेछ। योग र नक्षत्र कस्तो परेको छ भन्दाखेरि योग चाहिँ छु लुङ जलवायु यो दुईवटा भेट भएको प्रतिकूल योग परेको रहेछ। यो प्रतिकूल योगमा चाहिँ विशेष गरेर यहाँनिर एनसिजे भनेर भनिरहेछ, आफन्तहरू टाढिने योग भनेर भनेको नि। कसैले आएर बिचमा चाहिँ त्यस्तो नराम्रो कुराहरू लगाइदिएर राम्रै भए तापनि अब मान्छेले छुटाउनुको लागि त्यसरी किसिम गर्छ नि हैन, रिसको कारणले गर्दाखेरि त्यस्तो गर्छ नि, त्यस्तोहरू हुनसक्छ भनेर चाहिँ भनिएको छ। योग चाहिँ त्यो योग परेको छ। अनि यो दिनमा नामगो चाहिँ खारेर भनेर परेको छ। यो दिनमा घरहरू बनाउन सुरु गर्नु हुँदैन, कालो महिना परेको छ। अब यसको विषय लिएर धेरै लामो नबनाउँ है, कालो महिनामा त हामीले शुभ कार्यहरू गर्दैन नि त। नक्षत्र हो भनेर परेको छ, राम्रो नक्षत्र हो। यो नक्षत्र चाहिँ एकदम स्थिर रहने नक्षत्र भनेर भनेको छ। बजार सराईहरू गर्नुको लागि, आफ्नो ठाउँबाट त्यसरी अब मन्त्रीहरूको पदमा उठ्नुको लागि राम्रो भनेर भनेको हो। एकदम स्थिर रूपमा गर्नुपर्ने कामहरू छ भने गर्नुको लागि राम्रो भनेर नक्षत्रले बताएको छ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुँदैन, किन भन्दाखेरि छेबा टुक तिब्बती महिनाको 6 गते पर्यो है। यो तिब्बती महिनाको 6 गते चाहिँ कपाल काट्यो भने खाच्यु हौँ, हामीलाई त्यस्तो नराम्रो विवादहरू आउँछ भनेर भनेको, विवादहरूमा फस्ने हामीलाई अनि मान्छेले नराम्रो गर्ने त्यस्तो हुन्छ अरे, त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। अब यो भयो योगफल। यो दिनको चाहिँ यति मात्रै छ, धेरै छैन है। योग राम्रो छैन, नक्षत्र राम्रो परेको रहेछ, कपाल काट्नु हुँदैन, घरहरू बनाउनु सुरु गर्नु हुँदैन, यति मात्रै परेको छ। अब क्वेसनको आन्सर दिनु पर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ अङ्गे लामा भनेर चाहिँ हुनुहुँदो रहेछ। मेरो भाइको 2062 साल 7 महिना 22 गते कुकुर लो अनि 2061 साल 3 महिना 5 गतेको हेरिदिनुहोस् न, भाइको केही काम गर्दा पनि भइरहेको छैन, सबै नराम्रो भइरहेको छ, के कस्तो छ सबै हेरिदिनुहोस् न भनेर भन्नुभएको छ। तपाईँले दुईवटा साल बताउनु भयो नि, एउटा साल 2062 साल, एउटा चाहिँ 2061 साल भन्नुभयो। 2062 साल अनि कुकुर वर्ग तपाईँको भाइ भन्नुभयो। 2061 साल चाहिँ कसको, किन दुईवटा लेख्नुभयो तपाईँले, यो मैले बुझिनँ है। तपाईँले दुईवटा लेख्नु भएको छ यसको भनेर पनि भन्नुभएको छैन है त। तपाईँले तपाईँको भाइ कुकुर लो भनेर भन्नुभयो, 2062 सालको कुकुर लो पर्दै पर्दैन, त्यो पनि 7 महिनाको। अनि 2062 साल अन्तिम अन्तिमको हो भने माघ फागुनतिरको हो भने चाहिँ अनि कुकुर वर्ग पर्छ, नत्र भए पर्दैन नि त, पर्दै पर्दैन। के पर्छ भन्दाखेरि चरा वर्ग पर्दो रहेछ नि, चरा वर्ग पर्छ नि। तपाईँले पो त्यसरी भन्नुभयो त। अब यसलाई मैले कसरी हेरौँ त? तपाईँले कुकुर वर्ग भन्नुभयो, मैले यहाँ चरा वर्ग निकाल्यो, कसरी हेर्ने भन्नुहोस् त, एकदम ठेटसँगले भन्नुहोस् तपाईँले। अनि तपाईँले यहाँ दुईवटा बताउनु भएको छ है साल पनि, त्यो दुईवटा साल कुन चाहिँ चाहिँ तपाईँको भाइको त्यो पनि बताउनुहोस्, अनि म तपाईँको आन्सर दिन्छु ल। यो अलिकति मैले राम्रोसँगले केलाउन सकिनँ यो। देखिला शेर्पा, मेरो जन्म 2043 साल 12 महिना 19 गते, लु 12 महिनाको हो भने चाहिँ लो फेरिसकेको हुन्छ होइन, हो यसरी चाहिँ बुझ्छ नि त हामीले। बिहिबारको हो। मेरो ग्रह दशा के कस्तो छ हेरिदिनुहोस् न, यो सालभरि सोचेको आँटेको काम भएकै छैन, के गर्दा राम्रो हुन्छ भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँ चाहिँ येलो रहेछ है, येलो पऱ्यो तपाईँ, किन भन्दाखेरि लो चेन्ज भइसकेको थियो नि त, त्यसैले गर्दाखेरि येलो पऱ्यो तपाईँ। तपाईँको खाम चाहिँ आगो खाम रहेछ। येलोलाई चाहिँ सिसे चतुर्घात ग्रह छ, सिसेको ग्रह छ नि तपाईँलाई है। अनि सिसेको ग्रहले गर्दाखेरि तपाईँको कामहरू नबनेको, यो चाहिँ बुझ्नुपर्छ। तपाईँलाई 2 वर्षलाई ग्रह भयो, यो वर्ष सिसे, अर्को वर्ष थुन्सुमको ग्रह तपाईँलाई चल्दैछ। तपाईँको मेवा सिज्याङ रहेछ, 4 नम्बर, लकी नम्बर 4, तपाईँलाई हरियो कलर फाप्छ। तपाईँको इष्टदेव वज्रपानी छाङ्रा दोर्जे हो, निलो छाङ्रा दोर्जे। तपाईँले नागको पूजाहरू धेरै गर्नुभयो भने सोचेको कुराहरू पुग्दै जान्छ, तर अहिले ग्रहले गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ तपाईँलाई। आयुमा माध्यममा छ, स्वास्थ्यमा चाहिँ राम्रो छैन रहेछ, अधिकार पावर बिल्कुल पनि छैन तपाईँको। भाग्य त राम्रै छ, सातो पनि माध्यमले बस्छ, नौ ग्रह धुर्मी कुराहरू चलेको छैन। हेर्नुहोस् त, तपाईँले सोचेकोहरू नपुगेको चाहिँ तपाईँको ग्रहले गर्दाखेरि हो।
अब ग्रहको पूजा गर्नुहोस् न, शिष्यको पूजा गर्नुहोस्। विकास भनेर चाहिँ हुनुहुँदो रहेछ। मेरो भाइको जन्म 2044 साल 3 महिना 4 गतेको हो। ग्रह दशा के कस्तो छ सबै हेरिदिनुहोस् न गुरु भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँको भाइ पनि अनि अग्नि खराय वर्ग नै हो। खराय वर्गलाई शिष्यको ग्रह छ, चतुर्घात ग्रह छ। लकी नम्बर 4 नै पर्यो। इष्टदेव निलो वज्रपानी। आयुमा माध्यममा छ, स्वास्थ्यमा दुख बिमार चाहिँ हुने भनेर देखाएको छ यहाँनिर है। ठुलो दुख बिमार हुनसक्छ। अनि आत्मबल पनि छैन, भाग्य चाहिँ राम्रै छ। अनि सातो ठिकैसँगले बसेको हुन्छ। नौग्रह धुर्मी ग्रह चलेको छैन। अर्चना तामाङ सिक्किमबाट हुनुहुँदो रहेछ। मेरो छोरीको हेरिदिनुहोस् न, नाम पेमा डोमा भोटिया, 6 अप्रिल 2017 को चाहिँ रहेछ है। अनि 2017 को चाहिँ मे 6, आगोखाम चरावर्ग रहेछ। चरावर्गलाई शिष्यको ग्रह छ, शिष्यको ग्रह चलिरहेछ। पोहोर हो भने थुन्सुमको ग्रह थियो। अनि लकी नम्बर 1 पर्यो, मेवा 1 पर्यो, सेतो कलरहरू फाप्छ। इष्टदेव चेन्डेसिंह हो। अनि ग्रह छ यसपालि शिष्यको ग्रह छ हो। त्यही माथि आयुमा पनि ठुलो बाधा छ, धेरै यात्राहरू गर्नुहुन्न, यताउता जाँदाखेरि पनि जोगिनुपर्छ। स्वास्थ्यमा पनि बिल्कुल पनि राम्रो छैन, बिमारी हुने भनेर चाहिँ देखाएको छ यहाँनिर। ठुलो बिमार हुन सक्छ। अधिकार पावर पनि छैन रहेछ। भाग्य राम्रो छ, भाग्य एकदम राम्रो छ। सातो पनि हराएको रहेछ, नौ ग्रह पनि चलेको रहेछ, धुर्मिक चलेको छैन। सकेसम्म पूजा गराउनुहोस्, नत्र भए बुट्टी लगाइदिनुहोस्। तेन्जिन लेप्चा लोपेनला, पूजा गर्नको लागि योग फल र नक्षत्र दुवै राम्रो छैन, तर स्वच्छ मात्रैमा पूजा गर्दा हुन्छ कि हुँदैन? त्यो त हुँदैन नि। स्वच्छ पनि राम्रो पार्नुहोस्, योग नक्षत्र कुनै एउटा राम्रो भयो भने पनि राम्रो, अझ दुईवटै राम्रो भयो भने झन् राम्रो। नराम्रो भएको बेलामा त नगरेको राम्रो हो नि त, किन भन्दाखेरि नराम्रो हो नि त त्यो त है। नराम्रो त अब नराम्रो योग नराम्रो के अरे नक्षत्र भनेपछि यो दिन चाहिँ नराम्रो भनेर हामीले बुझ्दा पनि भयो। त्यस्तोमा त नगरेको राम्रो हो नि त। अमर वाइबा, मेरो छोरीको जन्म 2077 साल 7 महिना 5 गतेको हो। छोरीको दशग्रह अनि इष्टदेव भनिदिनु होला। एकदमै बिरामी भइरहने र डराउने पनि हुन्छ, यो सबै भनिदिनुहोस् न गुरु भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँको छोरी चाहिँ मुसा वर्ग रहेछ नि, फलामखाम रहेछ। फलामखामको मुसा वर्ग, मुसा वर्गलाई चाहिँ धुन्सुरको ग्रह चलेको छ, सप्तकोणी ग्रह चाहिँ चलेको छ है त। ग्रह ठुलो ग्रह चलेको छ। अनि अब बुट्टीहरू लगाइदिनुहोस् अथवा ग्रहको पूजाहरू गर्नुहोस्। लक्की नम्बर 7 रहेछ, 7 रातो कलर फाप्छ, इष्टदेव ढोलमा हो। अनि आयुमा त राम्रै छ, स्वास्थ्यमा पनि राम्रै छ, अधिकार पावर बिल्कुल पनि छैन, अनि आत्मबल भन्छ नि त्यो बिल्कुल पनि छैन, भाग्य पनि बिल्कुल पनि छैन रहेछ। सातु राम्रोसँगले बसेको छ, नौ ग्रह धुर्मी ग्रह चलेको छैन, ज्येष्ठ सप्तकोणी ग्रह चाहिँ चलेको छ। हामीले यसो बोलचालको भाषामा 7.5 ग्रह भनेर बुझ्दा पनि भयो है, त्यो चाहिँ चलेको रहेछ। त्यसलाई हटाउनुहोस् न, यसो पूजाहरू गर्नुहोस् अथवा बुट्टीहरू लगाइदिनुहोस्, राम्रो हुन्छ। कुमार ब्लोन स्वयम्भूबाट हाम्रै लामा साथीले पनि क्वेसन गर्नुभएको रहेछ। कालो महिनामा लुङ्ता लाउनु हुन्छ कि हुँदैन? कालो महिनामा त सकेसम्म नलगाएकै राम्रो हो, सेतो महिनामा लगाउँ न, किन कालो महिनामा लाउने है, सेतो महिनामा लगाएको राम्रो। अर्को चाहिँ नाम छैन रहेछ, इजरायलबाट मेसेज पठाउनु भएको रहेछ। हरेक दिन तपाईँको भिडियो हेर्छु म, 1977 10/25, मेरो यो वर्ष कस्तो छ र दशा भनेर चाहिँ क्वेसन गर्नुभएको छ। मैले अनलाइन डिजिटल बिजनेस गर्दै आएको छु, यो बिजनेस मेरो लोखामलाई कतिको फाप्छ भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। तपाईँ चाहिँ आगो खाम सर्पवर्ग रहेछ, तपाईँको मेवा 5 परेको रहेछ, लकी नम्बर 5, तपाईँलाई पहेँलो कलर फाप्छ, इष्टदेव बुद्ध हो तपाईँको। अनि तपाईँको आयुमा चाहिँ अलिकति दोष छ है, त्यस्तो ठुलो होइन, चोटपटक लाग्ने छ। स्वास्थ्य राम्रै छ, अधिकार पावर राम्रै छ, भाग्य एकदम राम्रो रहेछ यो वर्ष। सातो अलिकति हराएको छ, नौ ग्रह धुर्मी ग्रह चलेको छैन, तपाईँलाई ठुलो ग्रह पनि चलेको छैन। किन भन्दाखेरि सर्पवर्गलाई यसपालि ठुलो ग्रह त्यस्तो केही चलेको छैन। ठुलो ग्रह भन्नाले अब लोहको ग्रह, 7.5 ग्रह, अनि चतुर्घात ग्रह अनि त्रिभागी ग्रह, यो ग्रहहरू चलेको छैन भनेको नि है। तपाईँलाई ग्रह छैन भनेर बुझ्दा पनि भयो, तपाईँले अलिकति चोटपटक लाग्न सक्छ, अलिकति पैसा रुपियाँ बढी खर्च हुनसक्छ, त्यति मात्र छ। अनि तपाईँले अनलाइन बिजनेस फाप्छ कि फाप्दैन भनेर चाहिँ अब भन्नुभएको छ नि है, तपाईँको लोखामलाई फाप्छ, अब तपाईँलाई राम्रै हुन्छ, ठिकै छ भनौँ न है। अर्को चाहिँ साङ्गे लामो योल्मो दार्जिलिङ टिएन रोडबाट हुनुहुँदो रहेछ। मैले छोरीको मुसा वर्ग वैशाख 29 गते शुक्रबार बिहान 3:15को साल 1984को हेरिदिनुहोस् न भनेर चाहिँ सोधेको थियो, तर जवाब पाएन। फेरि आशा गरेको छु थुक्जे छे भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँको छोरी चाहिँ मुसावर्ग रहेछ। तपाईँको छोरी चाहिँ सिङखाम अनि मुसावर्ग रहेछ, झेवालो रहेछ। झेवालोलाई यसपालि धुन्सुरको ग्रह छ है, धुन्सुर ठुलो ग्रह छ, 7.5को ग्रह छ। लक्की नम्बर 7 रहेछ। इष्टदेव ढोलोमा रातो कलर भाव छ। आयुमा राम्रो छ, स्वास्थ्यमा राम्रो छ, अधिकार राम्रो छ, अनि भाग्य चाहिँ बिल्कुल पनि छैन रहेछ। सातु राम्रै छ, नौ ग्रह धर्मिक ग्रह चलेको छैन। तर भाग्यमा ठुलो दोष छ, मान्छेले नराम्रो गर्नु सक्छ, आरोपहरू लाउनु सक्छ, मिखा पक्षी गर्नु सक्छ, अनि झेवालोलाई धुसुरको ग्रह पनि पर्यो। यो भिडियोमा यति नै भन्नु पर्यो। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नु होला। जसले पनि युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्नुहोस्। यति भन्दै आजलाई म लोपिन बिदा चाहे। हस्त, धन्यवाद।